यो भारतवर्षका र विश्वका त्यतिखेरका वैज्ञानिकहरूले, ऋषिमुनिहरूले अध्ययन गरेको, अनुसन्धान गरेको, तपस्या गरेको र विश्वलाई ज्ञान, विज्ञान, सभ्यता, संस्कृति, जीवनकला, योग दिएको ठाउँ हो यो क्षेत्र। त्यस्तै गरेर आज हामीले नेपालको भूगोललाई हामीले हेर्ने हो भने आध्यात्मिक रूपमा पनि हामी अत्यन्तै माथि छौँ। यदि हामीले शैक्षिक रूपमा हेर्ने हो भने पनि व्याकरण जस्तो हामी शिक्षाको भाषाको मूल भनेको व्याकरण हो र व्याकरणको मूल पाणिनीलाई मानिन्छ र पाणिनी जस्ता व्यक्तिहरूको जन्म भएको पनि यहीँ हो। त्योभन्दा अझै अझै पर गयौँ भने विश्वको गौतम बुद्ध जस्तो आज विश्वले भगवान मान्ने, चीन जस्तो विशाल देशले आफ्नो भगवान मान्छ, जापान जस्तो विकसित राष्ट्रले आफ्नो भगवान मान्छ, त्यस्तो भगवान जन्माउने देश पनि नेपाल हो। बिना अहिलेको जस्तो विदेशबाट आएर पैसा दिएर केही लोभ लालच दिएर चामल बाँडेर मेरो भगवान्लाई मान भनेर गौतम बुद्धले गएका होइन। गौतम बुद्धको ज्ञान, विज्ञान त्यो कुरालाई विश्वले हेरेर, जानेर, बुझेर यो राम्रो रहेछ भनेर स्वाभाविक रूपमा नेचुरल प्रक्रियामा उनीहरूले अप्नाएको हो गौतम बुद्धलाई। जानकी जस्तो दुनियाँको यदि हामीले महिला एक्टिभिस्टको रूपमा हामीले हेर्ने हो भने जानकी जस्तो ठुलो कोही पनि हुन सक्दैन। तर हामीले जानकीलाई हामीले हाम्रो पाठ्यक्रममा महिला सशक्तिकरणको लागि हामीले पढाएनौँ। हामीले अमेरिकामा भएको एउटा लभ स्टोरीलाई लिएर आएर अङ्ग्रेजी साहित्यमा राखेर पढायौँ हाम्रा युवाहरूलाई। त्यसले गर्दाखेरि अरू पनि धेरै म त्यतिखेर इतिहासको अध्ययन गर्दाखेरि हामीले हेर्न सक्छौँ, भारत र चीन जस्ता विशाल राष्ट्रहरूलाई पनि अङ्ग्रेजहरूले एक प्रकारले गुलाम बनाए, शासन गरेर अथवा नगरेर। अरू धेरै देशलाई बनाए। आज बल्ल केही देशहरू स्वतन्त्र हुँदैछन् उनीहरूको त्यो एउटा कन्ट्र्याक्ट सिद्धिएर। तर आज हामी त्यति सानो देश, आज त पपुलेसन बल्ल 3 करोड पुग्न पुग्न थालेको छ, त्यतिखेर अझै कम थियो। हामी पहाडमा बस्ने धेरै जनसङ्ख्या थियो तराईमा भन्दा, तर पनि हाम्रा ती महापुरुषहरूले, हाम्रा ती वीरहरूले ती अङ्ग्रेजहरूलाई यहाँ आएर शासन गर्न दिएन। मलाई लाग्छ हामीसँग गोला बारुद थिएन होला, बन्दुक थिएन त्यतिखेर, अत्याधुनिक त्यतिखेर जुन विश्वमा हतियारहरू थिए ती पनि थिएनन् होला, तर हामीसँग केही न केही शक्ति थियो। त्यो शक्ति भनेको मलाई चाहिँ के लाग्छ भन्दा त्यो आध्यात्मिक शक्ति थियो। त्यो आध्यात्मिक शक्तिको कारणले मैले धेरै सुन्ने गरेको छु इतिहासका किताबहरूमा कि लडाइँ गर्नुभन्दा पूर्व गएर देवीसँग गएर केही।